प्लिज यस्तो पोस्ट गर्नुभन्दा help fight for Gorkhas right. तपाईँ जस्तो पढे लेखेकोहरू किन कुरा उठाउनुहुन्न? बाउबाजेको आत्मसम्मानको कुरा छ, न नेपाल सरकारको कुरा उठ्छ न त तपाईँहरूले भनेर उहाँको नामै राख्नु भएको छैन टिकटकमा है। अनि उहाँको टिकटक पनि खोलेर हेरेँ, उहाँले चाहिँ के गर्नुभएको छ, के गर्नुहुँदो रहेछ भनेर। हुन त अब सबै कुराहरू सोसियल मिडियामा देखाउनु पर्छ भन्ने त हुँदैन हुन त, तर हामी व्यक्तिगत रूपमा हामी व्यक्तिले आफ्नो तर्फबाट चाहिँ के गरिरहेका छौँ त भन्ने प्रश्न चाहिँ आफूलाई सोध्नुपर्छ क्या। यो कसैलाई यसरी सिधै रूपमा तपाईँले के गर्नुभएको छ भनेर क्वेसन सोध्नुभन्दा अगाडि मलाई चाहिँ त्यस्तो लाग्छ। मैले केही पनि गरेको छैन हो, तर मैले चासो राखिरहेको छु क्या कम्तीमा। तपाईँलाई थाहा छ, धेरै गोर्खालीको सन्तानहरूलाई थाहै छैन क्या, चासो नै छैन। बिचरा बाबुबाजेहरू फाइट गरिरहेका छन्, लडाइँ गरिरहेका छन् होइन। बाबुबाजेहरूले खुकुरीको धारमा ज्यान राखेर सम्पत्ति जोडेकोलाई पनि संरक्षण गर्न सकिरहेका छैनन्। प्लस अब यो मुद्दा, यो अभियानहरू जुन कुराहरू छन् नि तिनीहरूसँग झन् बेखबर छन् क्या धेरै लाउरेका छोराछोरीहरू, धेरै भूपू गोर्खाका छोराछोरीहरू। त्यही भएर मलाई चाहिँ के लाग्छ भने हामी भूपू गोर्खाका छोराछोरीहरू कम्तीमा चासो मात्रै राखिदिउँ। हाम्रा बाउबाजेले गरेको अभियानमा हामीले यसो चासो दिएर सपोर्ट मात्रै गरिदिउँ भने पनि उहाँहरूलाई धेरै आत्मबल बढ्छ क्या। उहाँहरूलाई दोष थुपार्ने, ए तैँले के गरिदिएको थिइस् र, तैँले के गरेको छस् र भनेर दोषारोपण गर्नुभन्दा उहाँहरूले जुन गरिरहनु भएको छ आफ्नो लेभलबाट, अहिले पनि धेरैजना अभियन्ताहरूले अभियान गरिरहनु भएको छ, गोर्खा विभेदको लागि, विभेद विरुद्धको लागि आवाज उठाइरहनु भएको छ। उहाँहरूलाई चासो दिउँ, उहाँहरूलाई सपोर्ट गरौँ। कम्तीमा ल तपाईँले राम्रो गरिरहनु भएको छ मात्रै पनि भन्यो भने पनि त्यसले कति ठुलो हौसला प्रदान गर्छ क्या। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ जस्तो लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है।